नमस्कार। आज हामी नेपालको संविधानको एउटा निकै महत्त्वपूर्ण तर सायद अलि कम चर्चा हुने भाग 12 को अलि गहिरो तहमा पुग्ने प्रयास गर्दैछौँ है त।
हो, यो भागले देशको संघीय र प्रादेशिक तहमा रहने दुई प्रमुख कानुनी पद महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ता बारे व्यवस्था गरेको छ।
र हाम्रो आजको कुराकानीको आधार नै वास्तवमा संविधानको यही भाग 12 हो।
हो, यसले यी पदहरूको संरचना, नियुक्ति प्रक्रिया, योग्यता र सबैभन्दा महत्त्वपूर्ण कुरा उनीहरूले निर्वाह गर्ने भूमिका र अधिकारहरूलाई कसरी परिभाषित गरेको छ भन्ने कुरा हामी केलाउनेछौँ।
र हाम्रो लक्ष्य भनेको केवल संवैधानिक प्रावधानहरू सरर भन्नु मात्रै होइन, बरु नेपालको संघीय प्रणालीमा यी कानुनी सल्लाहकारहरूको वास्तविक भूमिका, जिम्मेवारी र समग्र महत्व कस्तो छ भनेर बुझ्नु हो।
एकदम।
मलाई के कुराले सबभन्दा बढी कौतूहल जगाएको छ भने यी पदहरू व्यवहारमा कसरी सञ्चालन हुन्छन् होला, संघीय र प्रदेश तहमा कस्तो तालमेल होला।
हो नि।
आउनुहोस्, यसको अलि विस्तृत चर्चा गरौँ न त।
हुन्छ, सुरुवात संघीय तहबाटै गरौँ, जहाँ महान्यायाधिवक्ताको व्यवस्था छ। संविधानको धारा 157ले यसको आधार तय गर्छ।
हो, संविधानले नेपालमा एक महान्यायाधिवक्ता रहने प्रष्ट व्यवस्था गरेको छ र नियुक्ति प्रक्रिया पनि तोकिएको छ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गर्ने। तर यहाँ पदावधिको कुरा अलि चखलाग्दो रहेछ नि।
एकदमै। संविधानले भन्छ, महान्यायाधिवक्ता प्रधानमन्त्रीले चाहेसम्म पदमा बहाल रहनेछन्।
प्रधानमन्त्रीले चाहेसम्म।
हो, यसले तुरुन्तै एउटा प्रश्न उब्जाउँछ, सरकारको प्रमुख कानुनी सल्लाहकारको पद कति स्वतन्त्र रहन सक्छ जब उसको पदावधि कार्यकारी प्रमुखको इच्छामा निर्भर गर्छ?
हो त।
यो प्रावधानले पदको राजनीतिक सम्बन्ध र स्वतन्त्रता बीचको सम्भावित तनावलाई खै अलिकति संकेत गर्छ जस्तो लाग्छ।
यो त निकै महत्त्वपूर्ण कोण हो। योग्यताको कुरा गर्दा चाहिँ सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य व्यक्ति मात्र महान्यायाधिवक्ता बन्न सक्ने मापदण्ड तोकिएको छ। यो यति उच्च मापदण्ड किन राखियो होला?
यसले सरकारको मुख्य कानुनी सल्लाहकारको गम्भीरता दर्शाउँछ नि। देशको समग्र कानुनी प्रणाली, संवैधानिक व्याख्या र सरकारका काम कारवाहीमा कानुनी राय दिनुपर्ने भएकाले अब उच्च स्तरको कानुनी ज्ञान, अनुभव, परिपक्वता र निष्ठा आवश्यक पर्छ भन्ने मान्यता हो।
मतलब यो केवल कानुनी ज्ञान मात्र होइन?
होइन, यो संवैधानिक विवेकको पनि प्रश्न हो।
पद रिक्त हुने अवस्थाहरू पनि स्पष्ट छन्। लिखित राजीनामा दिएमा त्यो पनि प्रधानमन्त्री मार्फत राष्ट्रपतिलाई, अनि पदमुक्त गरिएमा त्यो पनि फेरि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, वा मृत्यु भएमा। योग्यता र भूमिकाको गाम्भीर्यलाई ध्यानमा राख्दै पारिश्रमिक र सुविधा पनि सर्वोच्च अदालतको न्यायाधीश सरह तोकिनुले पदको मर्यादा कायम राख्न खोजेको देखिन्छ।
हो, त्यो पदको स्तर र महत्वसँग सुहाउँदो व्यवस्था हो। अब लागौं उहाँको काम, कर्तव्य र अधिकारतर्फ, जसको विस्तृत व्याख्या धारा 158मा छ। पहिलो र प्रमुख भूमिका त नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार नै हो।
सल्लाहकारको भूमिका त भयो, तर व्यवहारमा यसले के के कुरा समेट्छ त?
यसले संवैधानिक र कानुनी विषयमा सरकार र सरकारले तोकेका अन्य अधिकारीहरूलाई लिखित वा मौखिक राय सल्लाह दिने काम समेट्छ।
ए, लिखित वा मौखिक दुवै।
हो। अझ महत्त्वपूर्ण कुरा, नेपाल सरकार वादी वा प्रतिवादी भएका मुद्दाहरूमा अदालत समक्ष सरकारको प्रतिनिधित्व गर्नु वा गराउनु पनि महान्यायाधिवक्ताको मुख्य जिम्मेवारी हो।
यहाँनिर एउटा असाध्यै शक्तिशाली अधिकार देखिन्छ है संविधानमा। अन्यथा व्यवस्था भएकोमा बाहेक सरकारको तर्फबाट कुनै मुद्दा चलाउने वा नचलाउने भन्ने अन्तिम निर्णय गर्ने अधिकार महान्यायाधिवक्तालाई दिइएको छ।
हो, यो त निकै ठूलो जिम्मेवारी भयो।
निश्चय नै।
यो अभियोजन सम्बन्धी अधिकार हो, मतलब पावर अफ प्रोसिक्युसन, र यसले महान्यायाधिवक्तालाई फौजदारी न्याय प्रणालीमा केन्द्रीय भूमिका दिन्छ।
भनेपछि कुन मुद्दा अदालतसम्म पुग्छ र कुन पुग्दैन भन्ने निर्णयमा उहाँको विवेक महत्त्वपूर्ण हुने भयो।
एकदम। यसले कानूनको दुरुपयोग रोक्न र अभियोजनमा निश्चित मापदण्ड कायम गर्न मद्दत पुर्याउँछ भन्ने अपेक्षा राखिन्छ।
अनि अर्को एउटा नियन्त्रणको संयन्त्र पनि रहेछ। सरकारले आफैले दायर गरेको मुद्दा फिर्ता लिन चाहेमा महान्यायाधिवक्ताको राय लिनुपर्ने। यो किन महत्त्वपूर्ण छ होला?
यो अत्यन्तै महत्त्वपूर्ण चेक एन्ड ब्यालेन्स हो।
चेक एन्ड ब्यालेन्स कसरी?
यसले राजनीतिक वा अन्य असान्दर्भिक कारणले महत्त्वपूर्ण मुद्दाहरू फिर्ता लिने सम्भावनालाई न्यूनीकरण गर्छ। कानुनी आधार र सार्वजनिक हित विपरीत हुने गरी मुद्दा फिर्ता लिनबाट सरकारलाई रोक्न यो व्यवस्थाले महत्त्वपूर्ण भूमिका खेल्छ।
मतलब महान्यायाधिवक्ताले हुँदैन भनिदिएमा सरकारलाई मुद्दा फिर्ता लिन अप्ठ्यारो पर्छ।
हो, अप्ठ्यारो पर्छ।
उहाँको कार्यक्षेत्र अदालतमा मात्र सीमित छैन रहेछ। संघीय संसद वा त्यसका समितिहरूले बोलाएमा उपस्थित भएर कानुनी प्रश्नमा राय दिन सक्ने अधिकार पनि छ।
छ।
यसले त कार्यपालिका र व्यवस्थापिका बीच एउटा पुलको काम गर्ने भयो नि।
हो, यसले कानुन निर्माण प्रक्रिया वा संसदीय छानबिनका क्रममा आवश्यक पर्ने विशेषज्ञ कानुनी राय उपलब्ध गराएर व्यवस्थापिकालाई सहयोग पुर्याउँछ।
अनि अर्को कुरा, आफ्नो पदीय कर्तव्य पालना गर्दा महान्यायाधिवक्तालाई नेपालको जुनसुकै अदालत, कार्यालय र पदाधिकारी समक्ष उपस्थित हुन पाउने अधिकार।
हो, त्यसले उहाँको कामलाई सहज र प्रभावकारी बनाउँछ। आवश्यक जानकारी लिन वा निर्देशन दिन यो पहुँच जरुरी हुन्छ।
यी बाहेक अरू पनि केही विशिष्ट कर्तव्यहरू तोकिएका छन्, होइन?
छन्, जस्तो कि सर्वोच्च अदालतले गरेको कानूनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्तहरू सरकारका निकायहरूले कार्यान्वयन गरेन नगरेको अनुगमन गर्ने वा गराउने।
ए, त्यो अनुगमन पनि उहाँकै जिम्मेवारी।
हो, त्यो कानुनी शासन सुनिश्चित गर्न महत्त्वपूर्ण छ।
अनि अर्को एउटा बुँदाले मेरो ध्यान खिच्यो, हिरासतमा रहेको व्यक्तिमाथि अमानवीय व्यवहार भएमा वा आफन्त कानुन व्यवसायीसँग भेट्न नदिएमा, त्यस्तो उजुरी वा जानकारी पाएमा छानबिन गरी रोक्न निर्देशन दिने अधिकार। यो त मानवाधिकार संरक्षणमा प्रत्यक्ष भूमिका भयो नि।
बिल्कुल। यो प्रावधानले महान्यायाधिवक्तालाई केवल सरकारको कानुनी सल्लाहकार र प्रतिनिधि मात्र होइन, नागरिकको संवैधानिक हक, विशेष गरी हिरासतमा रहेका कमजोर अवस्थाका व्यक्तिहरूको अधिकार संरक्षण गर्ने जिम्मेवारी पनि दिएको छ।
यो त निकै राम्रो व्यवस्था रहेछ।
हो, यो निकै प्रगतिशील व्यवस्था मान्नुपर्छ।
तर यति धेरै काम, कर्तव्य र अधिकार एउटै व्यक्तिले कसरी भ्याउँछ होला?
हो, त्यो त गाह्रै हुन्छ। त्यसैले संविधानले महान्यायाधिवक्तालाई आफ्नो काम, कर्तव्य र अधिकार, तर अभियोजन गर्ने अधिकार बाहेक अरू महातहतका सरकारी वकिलहरूलाई प्रत्यायोजन गर्न सक्ने व्यवस्था गरेको छ।
ए, प्रत्यायोजन गर्न मिल्ने।
हो, यसले गर्दा देशभर फैलिएको सरकारी वकिलको सञ्जाल मार्फत महान्यायाधिवक्ताको कार्यालयले प्रभावकारी रूपमा काम गर्न सक्छ। यो व्यावहारिक कार्य सञ्चालनका लागि नभई नहुने व्यवस्था हो।
अब थोरै जवाफदेहिताको कुरा गरौँ। धारा 159मा वार्षिक प्रतिवेदनको व्यवस्था छ। यसको के महत्त्व छ त?
यो महान्यायाधिवक्ताको काम कारवाहीमा पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्ने महत्त्वपूर्ण औजार हो।
कसरी?
हरेक वर्ष आफूले गरेका मुख्य कामहरू, दिएका सल्लाहहरू, चलाएका र प्रतिरक्षा गरेका मुद्दाहरूको विवरण, कानुनी प्रणालीमा देखिएका समस्या र सुधारका सुझावहरू सहितको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्छ।
अनि त्यो प्रतिवेदनको प्रक्रिया के हुन्छ? राष्ट्रपतिले मात्र हेर्ने हो कि अरूले पनि हेर्छन्?
होइन, राष्ट्रपतिले त्यो प्रतिवेदन प्रधानमन्त्री मार्फत संघीय संसदमा पठाउनुहुन्छ।
ए, संसदमा।
हो, यसको मतलब जनताका प्रतिनिधिहरूले पनि महान्यायाधिवक्ताको कामको समीक्षा गर्न पाउँछन्। यसले सार्वजनिक बहस र निगरानीको लागि ठाउँ बनाउँछ।
अनि प्रतिवेदनमा अपराधको प्रवृत्ति जस्ता कुराहरू समावेश हुँदा त नीति निर्माणमा पनि सहयोग पुग्ला नि?
अवश्य, त्यो पनि महत्त्वपूर्ण पक्ष हो।
यो त भयो संघीय तहको महान्यायाधिवक्ताको कुरा। अब प्रदेश तहमा पनि यस्तै व्यवस्था छैन? धारा 160ले मुख्य न्यायाधिवक्ताको कुरा गर्छ।
हो, संघीयताको मर्म अनुसार प्रत्येक प्रदेशमा प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा एक मुख्य न्यायाधिवक्ता रहने व्यवस्था छ।
तर यो पद महान्यायाधिवक्ताको मातहतमा रहने भनिएको छ।
हो, त्यसले केही हदसम्म केन्द्रीय संरचनासँगको सम्बन्ध देखाउँछ।
नियुक्ति प्रक्रिया पनि संघीय जस्तै, तर प्रदेश तहमा सम्बन्धित मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखबाट नियुक्ति हुने र पदावधि नि?
पदावधि पनि उस्तै, मुख्यमन्त्रीले चाहेसम्म पदमा बहाल रहने।
फेरि उही कुरा आयो।
हो, यसले फेरि त्यही प्रश्न तेर्स्याउँछ जुन हामीले महान्यायाधिवक्ताको हकमा उठाएका थियौं। प्रदेश सरकारलाई दिइने कानुनी सल्लाह कति निष्पक्ष र स्वतन्त्र रहन सक्छ?
योग्यतामा चाहिँ थोरै फरक रहेछ। मुख्य न्यायाधिवक्ता हुन उच्च अदालतको न्यायाधीश हुन योग्य हुनुपर्ने।
यो प्रदेश स्तरको लागि उपयुक्त नै मानिएको होला। पद रिक्त हुने अवस्थाहरू पनि सङ्घीय महान्यायाधिवक्तासँग मिल्दाजुल्दा नै छन्, राजीनामा, पदमुक्ति वा मृत्यु।
भूमिकाको हिसाबले उहाँ प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकार।
हो, प्रदेश सरकार र तोकिएका अधिकारीहरूलाई संवैधानिक र कानुनी विषयमा राय सल्लाह दिने, प्रदेश सरकारको तर्फबाट मुद्दा मामिलामा प्रतिनिधित्व गर्ने जस्ता कामहरू उहाँको जिम्मेवारीभित्र पर्छन्।
भनेपछि ठूलो चित्रमा हेर्दा यसले सङ्घीय प्रणालीमा कानुनी सल्लाह र प्रतिनिधित्वको कार्यलाई दुई तहमा बाँडेको देखायो।
एकदम।
तर यहाँ एउटा अलि के भनौँ अनौठो जस्तो प्रशासनिक व्यवस्था देखियो। मुख्य न्यायाधिवक्ताको कार्यालयका कर्मचारीहरूको व्यवस्थापन चाहिँ केन्द्रको महान्यायाधिवक्ताको कार्यालयले गर्ने भनिएको छ।
हो, यो अलि बहसको विषय हुन सक्छ।
यसले के संकेत गर्छ? समन्वय कि नियन्त्रण?
खै, एकातिर यसले देशभरिका सरकारी वकिल सेवामा एकरूपता ल्याउने र प्रशासनिक समन्वय गर्ने उद्देश्य राखिएको देखिन्छ। तर अर्कोतिर प्रदेशको आफ्नै मुख्य कानुनी सल्लाहकारको कार्यालयको कर्मचारी प्रशासन केन्द्रले हेर्ने कुराले प्रदेशको स्वायत्ततामाथि प्रश्न उठाउन सक्छ। यसको व्यावहारिक कार्यान्वयन कस्तो हुन्छ भन्ने महत्त्वपूर्ण हुन्छ।
हो त, पारिश्रमिक र सुविधा चाहिँ उच्च अदालतको न्यायाधीश सरह हुने, तर काम, कर्तव्य, अधिकार र सेवाका अन्य शर्तहरू चाहिँ प्रदेश कानुनले तोक्ने भनिएको छ।
हो, यसले प्रदेशलाई केही लचकता दिएको देखिन्छ।
मतलब प्रदेशले आफ्नो आवश्यकता अनुसार भूमिकालाई थप परिभाषित गर्न सक्ने भयो।
जुन सङ्घीय सिद्धान्त अनुकूल नै छ।
अन्त्यमा धारा 161 ले समग्र सरकारी वकिल सेवा र महान्यायाधिवक्ता मातहतका अन्य कर्मचारीहरूको सेवा, शर्त र सुविधा सङ्घीय कानुन बमोजिम हुने भनेर राष्ट्रिय स्तरको एकरूपतालाई जोड दिएको छ। ल, हामीले संविधानको भाग 12 मा उल्लेखित महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ता सम्बन्धित व्यवस्थाहरूको विस्तृत चर्चा गर्यौं। अब यसलाई सारमा भन्नुपर्दा यो दुई तहको संरचना, सङ्घीय महान्यायाधिवक्ता र प्रादेशिक मुख्य न्यायाधिवक्ताले वास्तवमा के हासिल गर्न खोजेको, यसको मूल मर्म के हो त?
सारमा भन्नुपर्दा यो संरचनाले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कानुनको शासनलाई बलियो बनाउन खोजेको छ।
कानुनको शासनलाई बलियो बनाउन।
हो, यसले सुनिश्चित गर्छ कि सङ्घीय र प्रदेश दुवै तहका सरकारहरूले आफ्ना काम कारवाही गर्दा विशेषज्ञ कानुनी सल्लाह प्राप्त गरून् र कानुनी विवादहरूमा उनीहरूको पक्षको प्रभावकारी प्रतिनिधित्व होस्। यो सङ्घीय प्रणालीको सहज सञ्चालनका लागि अत्यावश्यक छ।
हामीले यो पनि देख्यौं कि यी पदहरूका लागि उच्च कानुनी योग्यता चाहिन्छ, तर नियुक्ति र पदबाट हटाउने कुरामा राजनीतिक नेतृत्व अर्थात् प्रधानमन्त्री र मुख्यमन्त्रीको निर्णायक भूमिका छ। यो अलि विरोधाभास जस्तो देखिन्छ नि।
यो वास्तवमा एउटा नाजुक सन्तुलन हो।
नाजुक सन्तुलन।
हो, उच्च योग्यताले व्यावसायिकता र कानुनी विज्ञता सुनिश्चित गर्न खोज्छ भने राजनीतिक नेतृत्वप्रतिको जवाफदेहिताले सरकारको नीति र कार्यक्रमसँग कानुनी सल्लाहको तालमेल मिलाउन खोज्छ।
तर जोखिम के हो भने यो सन्तुलन बिग्रियो भने?
हो, बिग्रियो भने कानुनी सल्लाह राजनीतिक स्वार्थबाट प्रभावित हुन सक्छ। व्यवहारमा यो सन्तुलन कसरी कायम रहन्छ भन्ने नै मुख्य कुरा हो।
आजको हाम्रो कुराकानीमा हामीले यी पदका मुख्य कार्यहरू केलायौं। सरकारको कानुनी सल्लाहकार, अदालतमा सरकारको प्रतिनिधि अनि त्यो मुद्दा चलाउने वा नचलाउने महत्त्वपूर्ण अधिकार।
अभियोजनको अधिकार।
हो, अनि मुद्दा फिर्ता लिँदा अनिवार्य राय दिनुपर्ने व्यवस्था, संसद प्रदेशसभालाई कानुनी राय दिने भूमिका,
मानव अधिकारको निगरानी गर्ने विशेष जिम्मेवारी पनि खास गरी महान्यायाधिवक्ताको।
हो, त्यो पनि, र वार्षिक प्रतिवेदन मार्फत जवाबदेही हुनुपर्ने व्यवस्था।
यी सबै प्रावधानहरूले देखाउँछन् कि महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ता केवल सरकारका वकिल मात्र होइनन्, उनीहरू संवैधानिक मूल्यमान्यता र कानुनी प्रक्रियाका रक्षक पनि हुन्।
रक्षक पनि।
हो, उनीहरूको प्रभावकारिताले नै सरकार कति कानुनी दायरामा रहन्छ र नागरिक अधिकार कति सुरक्षित हुन्छ भन्ने कुरा धेरै हदसम्म निर्धारण गर्छ।
निकै गहन र जानकारीमूलक कुराकानी भयो। यी संवैधानिक व्यवस्थाहरूको व्यवहारिक पक्षबारे अझ धेरै जान्न मन लाग्यो।
छलफलको अन्त्यमा एउटा प्रश्न श्रोताहरूलाई पनि सोच्नका लागि छोड्न चाहन्छु।
हुन्छ, के प्रश्न?
संविधानले स्पष्ट रूपमा महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ता क्रमशः प्रधानमन्त्री र मुख्यमन्त्रीको इच्छा रहुन्जेल मात्र पदमा रहने व्यवस्था गरेको छ।
यो प्लेजर डक्ट्रिनले खास गरी जब राजनीतिक रूपमा अति संवेदनशील वा सरकारका उच्च पदाधिकारी जोडिएका मुद्दाहरू आउँछन्, तब उनीहरूले निष्पक्ष र कानून सम्मत सल्लाह दिने क्षमतालाई कतिको असर पार्न सक्छ?
गम्भीर प्रश्न हो।
के यसले उनीहरूलाई दबावमा राख्दैन होला? यो प्रश्नमा विचार गर्दा यी पदहरूको वास्तविक स्वतन्त्रता र प्रभावकारिताबारे अझ गहिरो बुझाइ प्राप्त हुन सक्छ।